भएको छ, मैले बसेर भने सबैलाई नमस्कार। सर्वप्रथम त यो एउटा सफल उपन्यास कृतिका लागि उपन्यासकारलाई हार्दिक बधाई दिन्छु र मलाई यो कृतिमाथि बोल्ने अवसर प्रदान गरेकामा आयोजकप्रति पनि हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु। र धेरै कुरा मैले भन्नुपर्छ भन्ने लाग्दैन, किनभने पूर्ववक्ता अब माननीयज्यूदेखि लिएर आदरणीय वीणा म्याम, सावित्री म्यामहरूले भनिसक्नु भएको छ। मैले अब खास कुरा त्यस्तो केही भन्ने पनि छैन। र मैले यो आञ्चलिक उपन्यास, मेरो विद्यावारिधिको विषय चाहिँ आञ्चलिक उपन्यास भएको हुनाले अब स्वभावैले मैले यसलाई आञ्चलिकताकै कोणबाट अलिक बढी हेरेँ। र उपन्यास भन्ने बित्तिकै मलाई के लाग्छ भने पहिले चाहिँ यो विषयवस्तुको चयन, उपन्यास मात्रै नभएर जुनसुकै पनि अब हामी रचना गर्छौँ, जुनसुकै कृति हुन्छ अथवा साहित्यिक अथवा साहित्यकार जुनसुकै कृति लेखनमा पनि सबभन्दा पहिले त विषयवस्तुको चयन नै हो। हामीले सही विषय छान्यौँ भने त्यो कृतिको पहिलो सफलता त्यहीँबाट सुरु हुन्छ भन्ने मलाई लाग्छ। र यो कृतिको यो विषयवस्तुको चयन छ, यो नयाँ क्षितिजको यो खोजी गर्ने, नयाँ क्षितिजलाई चाहिँ उजागर गर्ने जुन चयन छ त्यसमा चाहिँ यो उपन्यासमा मात्रै नभएर हरेक उपन्यासमा हाम्रो निलम कार्की निहारिका सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ। र यो जुन चयन गर्नुभएको छ, यो विषयवस्तुको चयन गर्नुभएको छ, त्यो चाहिँ त्यो सही चयन गर्नुभएको छ। एउटा पहिलो कुरा त्यहीँ यो उपन्यासको सफलता जोडिएको छ। दोस्रो कुरो त्यसप्रतिको अनुसन्धान, अघि नै हाम्रो वीणा म्यामले भनिसक्नुभयो, साहित्यिक रचना, आजको साहित्यिक रचना बन्द कोठामा बसेर लेखिँदैन, त्यसमा पनि उपन्यास त लेखिँदै लेखिँदैन। अहिले जति पनि उपन्यासहरू नेपाली उपन्यासमा चाहिँ जति सफल भएर आएका छन् ती सबै एकदमै अनुसन्धान परक छन् भन्ने देखिन्छ। हामी अहिले सरसर्ती हेर्दै जायौँ, अहिले आइरहेका मदन पुरस्कार पाउने अथवा अरू जुन चर्चामा आएका पुरस्कार सबै उपन्यासहरू कृतिहरू हेर्ने हो भने त्यो हामी देख्छौँ। अनुसन्धान परक भनेको अब उपन्यास भनेको खालि सृजना मात्रै होइन, त्यो अनुसन्धान पनि, खोज र अनुसन्धान, खोज र सृजना दुवैको यो सही संयोजनबाट मात्रै उपन्यास सफल बन्ने छ। त्यो चाहिँ यो द्रौपदी अवशेषले पनि त्यसरी सफलता पाएको छ। यो मेरो पहिलो उपन्यासको सफलताको पहिलो कडी त्यहाँनिर छ भन्ने मलाई लाग्छ। र अब यो विषयको बारेमा, यो विषय के हो, यो बहुपति प्रथाको बारेमा मैले भन्नु परेन। अब माननीयज्यूदेखि लिएर वीणा म्यामदेखि लिएर साहित्य म्यामसँग धेरै कुराहरू आइसक्यो। र अब त्यसको आख्यानीकरण कसरी भएको छ, आख्यानीकरणको कुरामा जाँदाखेरि त्यो पनि अब आइसक्यो, धेरै सावित्री म्यामले भनिसक्नुभयो। अब हामी उपन्यासको आख्यानीकरण भन्ने बित्तिकै के मोटामोटी तिनवटा कुराहरू आउँछन्, एउटा घटना, अर्को पात्र र परिवेश। अब कतिपय हामी उपन्यासलाई वर्गीकरण गर्छौँ, घटना प्रधान, चरित्र प्रधान, परिवेश प्रधान भनेर पनि वर्गीकरण गर्ने गर्छौँ। अब ती जुनसुकै प्रधान भए पनि, घटना प्रधान भए पनि, चरित्र प्रधान भए पनि, परिवेश प्रधान भए पनि आउनु त तिनटै कुरा आउने हो। कुन प्रधान र कुन सहायक जस्तो देखिने मात्रै हो। अब ती तिनटै कुराको संयोजन भयो भने घटना प्रधान हुँदा हुँदै पनि त्यसमा चरित्रले बोकेर त घटना हिँड्यो, परिवेशमा टेकेर घटना हिँड्यो भने त्यो उपन्यास बन्छ। नभए घटना मात्रै पढ्ने भयो भने चाहिँ त्यो चाहिँ घटनाकै कुरालाई वर्णन गर्ने कुरा त एउटा मुद्दा भाँटको प्रहरीले लेखेको प्रतिवेदन जस्तो मात्रै हुन्छ। हामीले घटनालाई मात्रै गयो भने त्यस्तो उपन्यासहरू पढ्नै परेन, सुरुमा अलिकति पढ्यो, बिचमा अलिकति पढ्यो, अन्त्यमा अलिकति पढ्यो भइहाल्छ, घटना प्रधान मात्रै भयो भने। त्यसै चरित्र प्रधान मात्रै हुँदाखेरि पनि अब त्यसको पनि अब त्यो घटना सँगसँगै बोकेर अब खास गरेर चरित्र प्रधान उपन्यासहरू चाहिँ अब मनोवैज्ञानिक, के अरे यो मनोवैज्ञानिक मनोविश्लेषण उपन्यासहरू चाहिँ बढी चरित्र प्रधान हुन्छन्, त्यसमा पनि घटनाहरू पनि आएको हुन्छ, परिवेश पनि आएको होला। र कतिपय चाहिँ परिवेश प्रधान हुन्छन्। परिवेश प्रधान चाहिँ खास गरी आञ्चलिक उपन्यासहरू हुने गर्छन्। आञ्चलिक उपन्यास भने क्षेत्रीयता विषयमा केन्द्रित उपन्यासहरू हुने गर्छन्। र यो उपन्यास चाहिँ विशेषतः संस्कृति विषयमा आधारित छ। यसको विषय संस्कृति हो, बहुपति प्रथा हो। त्यहाँ चाहिँ साथसाथै त्यहाँको जीवन, त्यो हिमाली जीवन, हुम्लाको जीवनको चाहिँ एउटा सघन चित्रण भएको छ। त्यो भित्रैसम्म बसेको मलाई लाग्छ उहाँ त्यहाँ पुग्नुभयो कि भएन मलाई थाहा छैन। अमेरिका बस्नुभयो अथवा छोराहरूले दिएको सूचना युट्युबमा हेरेर अथवा फोनबाट कसरी त्यो लिनुभयो, तर उहाँ आफै त्यो जो दिग्विजय पात्र छ, म पात्र छ, कथावाचक छ, उहाँ आफै त्यहाँ पुग्नु भएको भन्ने देखिन्छ। त्यो एउटा सफलता हो। अब त्यो 6 महिना त्यहाँ बसेको, त्यो पात्र बसेको होइन, लेखक स्वयं बसेको ढङ्गले त्यो उहाँले त्यो त्यसलाई पुष्टि गर्नुभएको छ, आख्यानीकरण गर्नुभएको छ। उहाँको एकदम यो उपन्यासको एकदम सफल पक्ष हो भन्ने मलाई लाग्छ। र अब यो मैले उपन्यास त थुप्रै पढेको छु। अब यो मेरो आञ्चलिक उपन्यासको खोजी गर्दा अहिले पनि एउटा यो प्रज्ञा प्रतिष्ठानबाट नेपाली उपन्यास कोष भन्नेमा काम गरिरहेको छु।
मैले पढेँ होला, हजारवटा त्यो उपन्यास पढेँ होला, तर मैले त्यसमा चाहिँ 200-300 उपन्यास त मैले सुरुमा पढेँ, बिचमा पढेँ, अन्तिममा पढेँ, भइहाल्यो, पढ्नै परेन। केही उपन्यासहरू मात्रै सबै पढिन्छ। यो उपन्यास त एउटा त यहाँ विमर्शमा भाग लिन पनि पढ्नै पर्ने थियो, तर यस्ता विमर्शमा पनि नपढिकन पनि कतिपय सुरु बिचमा अन्त्यमा पढेर पनि धेरैवटा विमर्शमा हामी यो भाषा साहित्यको मान्छेले बोल्ने गर्छौँ, बोल्नुपर्ने परिस्थिति हुन्छ। यो उपन्यास चाहिँ मैले सबै पढेँ, यसको कथा पनि पढेँ, घटना पनि पढेँ, पात्र पनि पढेँ, परिवेश पनि पढेँ र कतिपय ठाउँमा दोहोऱ्याएर पनि दोहोऱ्याएर तेह्र्याएर पनि पढेँ। त्यो चाहिँ एउटा उपन्यासको शक्ति हो, यो आख्यानीकरणको यसको शक्ति हो भन्ने मलाई लाग्छ। र अब एउटा त विषय भयो, विषयको सही छनौट, त्यसपछि आख्यानीकरण, र आख्यानीकरणको साथसाथै त्यहाँ चाहिँ एउटा यो उद्देश्य र विचारको कुराहरू छ। हुन त त्यो अब विषय छनौट गर्दाखेरि पनि एउटा विचार त हुने नै भयो होला, लेखकको एउटा उद्देश्य त भइ नै हाल्छ। त्यसलाई आख्यानीकरण, घटना, पात्र, परिवेशको संयोजन गर्ने कुरा पनि आइ नै हाल्छ। साथसाथै त्यो विचार र एउटा उद्देश्यको कुरा छ। खास गरेर अहिले यो आख्यानको उद्देश्यलाई मोटामोटी सैद्धान्तिकरण गर्दाखेरि के भनिन्छ भने यथार्थको प्रकटीकरण मुख्य हो आख्यानको। यथार्थको प्रकटीकरण पहिलो उद्देश्य हो। दोस्रो उद्देश्य त्यसभित्र अरू आउँछ। लोककल्याण कसैले चाहिँ समाजलाई देखाउने होला, कसैले चाहिँ के अरे द्वन्द्व देखाउने होला, कसैले मनोविज्ञान देखाउने होला, कसैले अरू कुरा देखाउने होला, विभिन्न हुन्छन्। अब यसमा चाहिँ के छ भने यथार्थको प्रकटीकरण सही ढङ्गमा भएको छ, यथार्थप्रति न्याय गर्नुभएको छ लेखकले भन्ने मलाई लाग्छ। यथार्थप्रति न्याय गर्नुभएको छ। र अर्को कुरा उहाँले चाहिँ बडो चलाखीपूर्ण ढङ्गले, मैले चाहिँ यहाँ चलाखीपूर्ण, उहाँको एउटा चलाखीपूर्ण के छ भने त्यो कतिपय यसमा चाहिँ यसको पुरुष पात्र, मुख्य पुरुष पात्र ग्याल्जन छ, अर्को पेमा यसको स्त्री पात्र छन्, दिग्विजय यसको चाहिँ कथावाचक म पात्र हो। र यहाँ चाहिँ अघि सावित्री मेमले भने जस्तो यो बहुपति प्रथा बेठिक पनि भनिएको छैन, ठिक पनि भनिएको छैन। ठिक बेठिक नभनिकन चलाखीपूर्ण ढङ्गले आफ्नो कुराहरू राख्नु भएको छ। त्यो उपन्यासकारको जुन शक्ति हो, उहाँले चाहिँ यो परम्परा ठिक छ, यसलाई रोक्नुपर्छ। जस्तो यहाँ चाहिँ के छ भने पेमा भन्ने पात्र चाहिँ त्यहाँकी त्यो पीडित, त्यो बहुपति प्रथाकी पात्र, ग्याल्जन छ पुरुष पात्र, उनीहरू चाहिँ त्यो प्रथाबाट त्यो बाहिर निस्केका छन्। उनीहरू त्यहाँ रहन सक्दैन, यो बहुपति प्रथाबाट रहन सक्दैन, उनीहरू बाहिर निस्केका छन्। तर त्यसको समर्थन गर्ने पात्रहरू पनि छन्। भनेको त्यसको विरोध नगरिकनै त्यसका सीमालाई देखाउने जुन खुबी उपन्यासकारमा देखिएको छ, यथार्थप्रति न्याय पनि भयो। अनि त्यसपछि आफ्नो विचारलाई पनि बडो बडो मजाले चलाखीपूर्ण ढङ्गले चाहिँ गरेको खुबी छ। त्यो चाहिँ यसको उपन्यासको सफलता हो भन्ने मलाई लाग्छ। र अब यसको चाहिँ के छ भनेदेखि यो जस्तो यहाँ पेमा ग्याल्जन दुवै असन्तुष्ट छन्, अनि अर्को नुर्बु र डोल्मा भन्ने छन्, उनीहरू त्यहाँबाट बाहिर निस्किन खोजिरहेका छन्, बहुपति प्रथाबाट बाहिर निस्किन खोजिरहेका छन्। ठ्याक्कै त्यो बिम्बलाई पनि ल्याउनु भएको छ। त्यहाँ नुर्बुले पेमालाई मन पराएर ल्याउँछ, भगाएर ल्याउँछ, तर घरमा ल्याइसकेपछि सबै भाइ, पाँचै भाइले चाहिँ भाइकी स्त्री हुन्छ, त्यो के अरे श्रीमती भएर रहनुपर्छ पेमालाई। कता कता त्यो कुन्तीले चाहिँ पाँचै भाइले चाहिँ के अरे भाग लगाउनु है भन्ने त्यो कथासँग, त्यो बिम्बसँग, के अरे मिथकसँग, यहाँ कथासँग यहाँ जोडिएको जस्तो पनि देखिन्छ। र यहाँनिर सफलता छ। र अब अर्को कुरा चाहिँ यो दृष्टिबिन्दु छ। यो म अघि नै मेमले भनिसक्नुभयो, बिना मेमले भन्नुभयो, पुरुष पात्र हो। अब नारी लेखक, नारी स्रष्टा हुनुहुन्छ, तर त्यो पुरुष पात्र मैले चाहिँ अब पुरुषको आँखाले हेर्दा चाहिँ खोट लगाउने ठाउँ छैन। एउटा नारी लेखकले कथावाचक म पात्र, पुरुष पात्र बनाएर कथा भन्दाखेरि पुरुषको आँखाले हेर्दा, म पुरुषको आँखाले हेर्दा त्यहाँ खोट लगाउने ठाउँ देख्दिनँ। त्यो सफलता, त्यो एउटा सफलता हो भन्ने मलाई लाग्छ। किनभने कति बेला दुर्घटना हुनसक्छ, कथावाचक भिन्न लिङ्गको हुँदाखेरि कतिपय आफूले अनुभव नगरेका कुराहरू भन्दाखेरि, तर त्यस्तो देखिँदैन, मैले त्यो देखिनँ। र अब धेरै कुरा भन्नुभन्दा पनि यसको मूल प्रवृत्ति अथवा यो नेपाली साहित्यमा यो उपन्यासलाई हेर्दाखेरि कसरी हेर्ने भन्दा मूलतः एउटा आञ्चलिकताको कोणबाट हेर्ने एउटा हेर्न सकिन्छ। नेपाली आञ्चलिक उपन्यासको एउटा लामो परम्परा छ, खास गरेर यो शङ्कर कोइरालाको खैरेनी घारादेखिको, र त्यो एउटा परम्परा छ। त्यो परम्परामा यो एउटा पछिल्लो आञ्चलिक उपन्यास कृतिका रूपमा आएको छ र यो उपन्यास एउटा हिमाली संस्कृति र हिमाली जीवन एउटा आएको छ। यस्ता उपन्यासहरू हिमाली संस्कृतिमा लेखिएका केही उपन्यासहरू छन्, जस्तो कर्णालीकै परिवेशमा लेखिएका मैले पढेका दुई तिनवटा उपन्यासहरू छन्। दुई तिनवटा उपन्यासहरू छन्, जस्तो कि यो भीमप्रसाद श्रेष्ठको नौमती भन्ने एउटा उपन्यास छ कर्णालीको परिवेशमा। अनिखेर रवि किरण निर्जीवको कालो कर्णालीको सेतो छाया, बुद्धिसागरको कर्णाली ब्लुजहरू छन्। अब यही परम्परा हो, तर योभन्दा अलिकति भिन्न विशिष्ट आफ्नै पहिचानसहित यो आएको छ। अरू उपन्यासहरू पनि आफ्नो ठाउँमा ठिकै छन्। त्यस्तै हिमाली संस्कृतिलाई देखाउने दौलत विक्रम विष्टको हिमाल र मान्छे भन्ने उपन्यास छ, चुली उपन्यास छ सरू भक्तको, सरल सहयात्रीको शिखरको ढुङ्गो भन्ने उपन्यासहरू आएका छन्। तर ती चाहिँ अनि के अरे नयनराज पाण्डेको सल्लिपी उपन्यास आएको छ। ती सगरमाथाको आसपासको हिमाली जीवनसँग सम्बन्धित छन्, सगरमाथा आरोहणसँग सम्बन्धित छन्, अथवा भने यो चाहिँ भिन्न कर्णालीको हिमाली जीवनको चित्र आएको छ। अर्को चाहिँ सांस्कृतिक विषय, अघि हाम्रो मेमले भनिसक्नुभयो, नेपाली उपन्यासमा चाहिँ संस्कृतिलाई विषय बनाएर उपन्यास लेख्ने एउटा परम्परा पनि छ। जस्तो अब सबै आञ्चलिक उपन्यासमा केही न केही त आइहाल्छ, अथवा अरू उपन्यासमा पनि सामाजिक उपन्यासमा केही न केही सांस्कृतिक पक्ष त आइ नै हाल्छ, तर मूल विषयवस्तु नै संस्कृति बनाएर लेख्ने एउटा परम्परा छ र त्यो परम्परामा एउटा राम्रो सफल उपन्यासको रूपमा यो आएको छ। जस्तो हामी सुरुमा अब खैरेनी घाटैदेखि लिएर म पनि अलिअलि संस्कृति आएको छ, त्यहाँ माझीहरूको आएको छ। अनि अरू जाँदाखेरि अब अलिक सशक्त रूपमा सांस्कृतिक विषय रूपमा के अरे खगेन्द्र प्रधानाङ्गको हारी छ, सायद हाम्रो अशेष सरकै बुवा है, त्यो आस्को हरिया राईहरूको त्यहाँको एकदम सघन चित्रण छ। अब अलिकति उपन्यासिक कलाको हिसाबमा केही सीमाहरू होला, तर त्यो एकदम विषयको हिसाबले एकदम सशक्त छ। अब हामी यो जति जति महाज्योति भन्छौँ, यो पशुपति क्षेत्रको एउटा सांस्कृतिक उसलाई लिएर अलिकति अलिक फरक ढङ्गले लेखिएका दौलत विक्रम विष्टको उपन्यासहरू पनि छन्। भने यो ढङ्गले समाजको भित्रसम्म पसेर संस्कृतिलाई आख्यानीकरण गर्ने, उपन्यासीकरण गर्ने काम यो उपन्यासले गरेको छ। यो एकदम सबल पक्ष हो। एउटा त आञ्चलिकताको हिसाबमा, अर्को यो सांस्कृतिक विषयवस्तुको हिसाबमा, र अर्को चाहिँ अब यसमा यो अर्को पक्ष छ, यो प्रेम र यो स्वतन्त्रताको जीवनको कुरालाई बडो राम्रोसँग यो उपन्यासमा आएको छ। मान्छे अन्तत विभेदबाट मुक्ति चाहन्छ, स्वतन्त्रता चाहन्छ भन्ने कुरालाई पनि अब यहाँ चाहिँ जुन पेमा अनि त्यो ग्याल्जनहरूको मार्फतबाट आएको छ। र अर्को एउटा कुरा चाहिँ मलाई यो के लाग्यो भने यो कतिपय कुराले के हुन्छ भने सांस्कृतिक विषयमा आउँदा अथवा आञ्चलिक उपन्यासहरू नेपालमा पढिरहँदाखेरि के देखिन्छ भने यथार्थको चित्रण चाहिँ हुन्छ, तर त्यो यथार्थ जड यथार्थ हुन्छ क्या। समाजमा अथवा यथार्थमा भइरहेको गतिशीलतालाई चाहिँ धेरै जसो लेखकहरूले देख्न सक्दैन। यहाँको यथार्थ, यो उपन्यासको यथार्थ भनेको गतिशील यथार्थ हो। त्यो जुन यथार्थ हो त्यहाँको यथार्थ त्यो त्यस्तै छैन। अब बिस्तारै त्यहाँ चाहिँ गतिमा गइरहेको छ, त्यो गतिमा गइरहेको छ भने गतिशील यथार्थको चित्रण चाहिँ यसमा छ। अब यो समाज यहाँ चाहिँ अब भित्र द्वन्द्व छ, त्यहाँ विचारको द्वन्द्व छ, पुस्तागत द्वन्द्व छ, वर्गीय द्वन्द्व छ। बिस्तारै त्यो समाज गतिमा गइरहेको छ र अवशेष पनि अब अहिले अवशेष छ, बिस्तारै त्यो चाहिँ बिस्तारै बिस्तारै त्यो बोकपति प्रथाबाट अरू प्रथातिर अब कता जाने हो, मेमले भने जस्तै अहिले भनिसक्नुभयो, त्यो अगाडितिर उन्मुक्तितिर नै गइरहेको छ। र अब यसलाई विभिन्न कोणबाट हेर्न सकिने भयो, आञ्चलिकताको कोणबाट हेर्न सक्ने भयो, यथार्थको कोणबाट हेर्न सक्ने भयो, प्रेमको र स्वतन्त्रताको कोणबाट हेर्न सक्ने भयो, सांस्कृतिक कोणबाट हेर्न सकिने भयो। र यी हरेक कोणबाट एउटा उपन्यास एउटा सफल उपन्यासको रूपमा आएको छ। अब उहाँको आफ्नै खालको शैली छ। अब भाषाको कुरामा भन्दाखेरि अब भाषा त भाषा एकदम प्रभावपरक छ, पाठकलाई तान्छ, क्लिष्ट छैन। अब त्यहाँकै के भाषाहरूको चाहिँ अब संवाद त्यहाँकै हो कि होइन भन्ने कुरा चाहिँ अब त्यो मलाई थाहा भएन। त्यो चाहिँ अब जति ती पात्रहरूले बोल्छन्, त्यहाँका ग्याल्जनहरूले बोल्ने भाषा त्यही हो कि होइन त्यो चाहिँ अब म भन्न सक्दिनँ, त्यसमा चाहिँ नहुन पनि सक्छ होइन।
तपाईँहरू साक्षी हुनुहुन्छ त्यसोबाट पनि।
साक्षी हुनुहुन्छ होइन। तर हामी पाठकले पढ्दाखेरि चाहिँ स्वाभाविक लाग्छ क्या, अस्वाभाविक लाग्दैन। ग्याल्जनले क्या त्यस्तो बोलो होला र भन्छ नि कतिपय उपन्यास एकदम आदर्श पात्रहरूलाई चाहिँ अब सामान्य जुन पृष्ठभूमि छ उसको आर्थिक सामाजिक शैक्षिक जुन पृष्ठभूमि छ त्यो पृष्ठभूमि अनुसार उसले बोल्छ कि बोल्दैन, त्यो सामान्य पाठकलाई त लाग्छ खड्किन्छ यस्तो त कहाँ बोल्नु होला र भने, तर त्यस्तो लाग्दैन यहाँ यो पढ्दाखेरि। तर अब त्यही भाषा हो कि होइन, त्यही खालको शब्द हो या त भाषिका भनौँ त्यही हो कि त्यो चाहिँ म भन्न सक्दिनँ। तर जे होस् उहाँले चाहिँ एउटा औपन्यासिकीकरण गर्ने जुन एउटा के अरे आख्यानीकरण गर्ने जुन क्षमता अब उहाँ खारिनु भएको छ, मलाई लाग्छ अब यो मदन पुरस्कार पनि पाइसक्नुभयो अथवा अरू पनि उहाँका सबै उपन्यासहरू एउटा अभ्यस्त भइसक्नुभयो। तर यो अर्को एउटा आकारको हिसाबमा सबै हिसाबमा यो उपन्यास राम्रो बनेको छ। जस्तो कस्तो हुन्छ भने चाहिँ अब योभन्दा अघिल्लो उपन्यास योगमाया पढिरहँदाखेरि चाहिँ कता कता अलिकति अब आकारको हिसाबले होइन, विषयवस्तुकोले अलिकति बढी चाहिँ उपारेको हो कि थिचेको हो कि विषयवस्तुले थिचेको हो कि अलिकति आख्यानीकरणलाई उपन्यासीकरणलाई थिचेको हो कि जस्तो लागिरहेको क्या कता कता। तर यहाँ चाहिँ त्यस्तो लाग्दैन, अझै त्यो हिसाबले पनि सफल बनेको छ भन्ने मलाई लाग्छ। अब अरू यसका पक्षमा अरू लेख्नु पऱ्यो भने लेख्नु, मैले यहाँ 2-3 पेज त बनाएको छु, कुनै बेला अब यसलाई लेख्नुला। र मलाई लाग्छ अब यो समय पनि धेरै छैन होला, म फेरि पनि यो सफल उपन्यासको लागि बधाई दिन्छु। र थोरै मात्रै यो विषय यसरी संस्कृतिलाई समातेर उपन्यास लेख्ने एकदम थोरै मात्रै उपन्यासहरू लेखिएका छन्। र पछिल्लो समय यो आञ्चलिकता पनि कस्तो भने आञ्चलिकताकै कुरोमा भन्दाखेरि चाहिँ जति जति सहरीकरण हुँदै गयो, जति जति चाहिँ अब यो हामी चाहिँ ग्लोबलाइज हुँदै गयौँ, विश्वव्यापीकरण हुँदै गयो, त्यति त्यति आञ्चलिकता चाहिँ खण्डित हुँदै जान्छ, आञ्चलिकता बाँकी रहँदैन। भोलि अब 10 वर्ष पछाडि सायद त्यहाँ आञ्चलिकता बाँकी रहँदैन, त्यहाँका विशिष्टताहरू बाँकी रहँदैन। अहिले नै लेखिरहनु पर्ने इतिहासको एउटा अभिलेखीकरणको लागि पनि आख्यानको एउटा अभिलेखीकरणको लागि अहिले लेखिरहनु पर्ने अवस्था छ। त्यो त्यसतिर हात हाल्नु भएकोमा बधाई दिन्छु र आफ्नो भनाइ दिएको छु। धन्यवाद।
धन्यवाद आदरणीय डाक्टर धनप्रसाद सुवेदी सर। उहाँ उपन्यासकै डाक्टर, त्यही भएर अत्यन्त राम्रो चिरफार अपरेसन पनि गर्नुभएको छ। खास गरेर विधागत रूपमा यसका संरचनाहरू, भाषाहरू, भाषिक अभिव्यक्तिहरू, खण्ड विभाजनहरू, संस्कृतिलाई ल्याउने पाटाहरू, यसो खास गरेर सैद्धान्तिक स्वरूपमा अत्यन्त सशक्त ढङ्गले आफ्नो विचारहरू राखिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ।